तिर लाग्यौँ है फाइनली। आज केरा पनि खाँदैछु म चाहिँ। ल साथीहरू, आज चाहिँ म इन the morning यसो मन्दिरतिर गएर दर्शन गरेर फर्किँदैछु। सबै केरा सेरा बोकेर फर्केको दर्शन गरेर अब जाँदैछु। अलिकति तरकारीहरू लगेर जानु पर्यो। अनि आज चाहिँ हाम्रो चाहिँ विशेष कामहरू थियो, त्यहीहरू कामहरू पनि सक्सेस होस् भनेर चाहिँ यसो मनको सन्तोष मन्दिरतिर गएर फर्किँदैछु, जाँदैछु ब्याक टु। अब केही आज मासु खाइँदैन होला, बिहान चाहिँ बेलुका चाहिँ खाइन्छ। बिहानको लागि केही भेजिटेबलहरू लगेर जान्छु। अनि आज हस्पिटल पनि जानुपर्ने छ। सो हेर्दै गर्नु होला, भेट्दै गर्नु होला। अब चाहिँ म घरतिर फर्किएको है। बिहान उठेर नुहाएर आज त एकदमै ठुलो काम गरेको फिलिङ्स भयो, बिहानै नुहाएको भएर। बाहिरतिरको माहौल बिहानको 8 बज्न लागिसक्यो र पनि पुरा के छ कि सुनसान छ। बेलुका त यहाँ रमाइलो हुन्छ यो ठाउँ, बिहान चाहिँ अलिकति सुनसान रहेछ। त्यतापट्टि तरकारी बन्डी सबै बिहान अलि सुनसान नै हुन्छ है। ल मैले चाहिँ यहाँ सब्जी अनि पूजाको सबै भाँडाहरू केरा किनेको थिएँ चढाउनलाई, त्यो पनि अलिकति फर्काएर ल्याएँ, फर्किँदैछु। अनि आज कुर्ता सुरुवालमा सजिएको म चाहिँ मन्दिर जाँदा चाहिँ कुर्ता सुरुवाल लाउनै रुचाउँछु। सो गाइज, भित्रभित्र आएको छु क्या, मेन रोडमा नगएर भित्रभित्र आएको छु। अनि कुकुरहरू भुकिरहेछन् भित्रभित्र। भित्रको वे चाहिँ अलिक छिटो पनि हुन्छ, मेन रोडलाई छोडेर चाहिँ भित्रभित्र हिँडिरहेको छु। अलिकति यहाँ कारखाना सारखाना टक्क फर्निचरहरू उत्पादन गर्ने ठाउँ रहेछ। जाँदैछु, हेर्दै गर्नु होला आजको भिडियो, फुल भिडियो। बिहान बिहान हिँड्दा धेरै फ्रेस भइन्छ है, बिहानको हिँडाइ चाहिँ एकदमै फ्रेस भइन्छ है। ल साथीहरू, फाइनली घर आइसकेँ म चाहिँ। अब यहाँ दुध तरकारी खानुपर्ने छ। केरा पनि खाँदैछु म चाहिँ घर आइसकेर पनि भरि लाग्यो। हामी चाहिँ हस्पिटलतिर लाग्यौँ है फाइनली। आज हल्का बिहान पनि खिचेको छौँ भिडियो। अब हस्पिटलतिर गएँ। आज चाहिँ बेलुका अलिक ढिलै आइन्छ होला, हाम्रो अपोइन्टमेन्ट चाहिँ ढिलै छ। सो हामी चाहिँ ढिलै जाँदैछौँ, 4 बजेको अपोइन्टमेन्ट हो। आमामा बाटो कस्तो पछारेछ आज,
उस्तै उस्तै दुरुस्तै भएर
पछारेछ है हामीलाई चाहिँ, अलि अप्ठ्यारो बाटो भएर।
अगाडिको घाग्रा
होइन त्यहाँ अप्ठ्यारो पनि थियो, एक टुक्रा घत्रङ घत्रङ पारिहाल्यो, अब सरर आयो।
एक टुक्रा त्यस्तो छ।
यस्तो
मेरो चिचो त रिपजुटो लागेको छ।
केही नदेखेको पहेँलो फुल फुलेछ ऊ त्यहाँ, रातो फुल। जाममा परियो, जाममा परियो। भित्र सेलिङ पनि खाने भन्ने औषधि मास्क पनि किन्नु उहाँको औषधि चाहिँ फ्रिजमा राखेको त्यस्तै छ। र साथीहरू, हिजो चाहिँ हामी हस्पिटलबाट अलिकति घर फर्किँदाखेरि ब्लगिङ गर्ने मुड पनि आएन, अनि हिजोको पनि ब्लग बाँकी छ। आज पनि थोरै भिडियोहरू क्लिपहरू सुट गरेर फुल बनाऊँ भनेर चाहिँ म कोसिस गरेँ। यो चाहिँ बिहानको टाइम हो। Good morning everyone. आज चाहिँ मैले नयाँ ब्लग स्टार्ट गरेको छु। हिजोको र आजको ब्लग सँगै आउनेछ। टक्क म दिउँसो चाहिँ एडिट गरेर पोस्ट गर्नेवाला छु। अनि आज हाम्रो घरमा चाहिँ नयाँ फ्रिज आउनेवाला छ। अनि बुहारीले पुरा यहाँ किचनमा चाहिँ अब फ्रिज कसरी राख्ने भनेर त्यहाँ ठाउँ मिलाउँदैछ। अब बुहारीको पनि फ्रिज आएपछि पनि यहाँ के के हुन्छ, कसरी सेटिङ गरिन्छ त्यो ब्लग पनि हाल्दैछु, खिच्दैछु क्लिपहरू, हेर्दै गर्नुहोला। कन्टिन्यू हुँदैछ आज है ब्लग चाहिँ। अब बेलुकाको 4 बजीतिर पोस्ट गर्छु। ल कन्टिन्यू हुँदै गरौँ है सबैजना। ल यहाँ फ्रिज ल्याउनलाई टोटली सफा गर्दै हो बुहारीले।
टोटल्ली त नभन।
त्यो कुनाको त सबै ड्याम डुम झिकौँ अनि बिस्तारै मिलाउँला।
कहाँ से सुरु कहाँ से अंत करो।
चाहिँ
हो, प्याक्र्याक्क जोड्ने। ल अहिले उस हल्लिएर आएको हुन्छ। अब यदि त टक्क जोड्नुहोस् पछि, अहिले होइन।
जोडेर कतिमा राख्नुपर्छ?
हाम्रो घरमा चाहिँ फाइनली फ्रिज आइसक्यो। अनि यहाँ राखेर टक्क डेकोरेसन पनि भइसक्यो। आजको खाना चाहिँ सबै काम कुराहरू सकिसके, फ्रिज पनि चिटिक्क पारिसके, सब राम्रो भयो। अब टक्क बब्बाल बब्बाल देखियो।
डेकोरेसन भएछ।
ल वरिपरि मिलाउँ। हो म भएको त्यति गरेपछि आजको भिडियो यति नै। Bye bye, thank you for watching.